यो कथा होइन, यो कथा होइन। बहने हावा उस्तै, बहने हावा उस्तै, लागेको घाम उस्तै, हो चम्केको जुन उस्तै, कुनै पक्षपात छैन, कुनै पक्षपात छैन। अभिमान, अभिमान घमण्डले जीवन चिन्ने छैन। यो कथा होइन, यो कथा होइन, यो कथा होइन, यो कथा होइन, यो कथा होइन।
Sponsored by Global TV Product Shop.
हामी पकेट स्प्रिङ म्याट्रेस यसरी तयार गर्छौँ। सम्पर्क नम्बर 9851014602। एकचोटिको लगानी बीसौँ वर्ष ढुक्क।
विजय भव। अब म आजको विषयवस्तुमा प्रवेश गर्छु। उमेरले त मभन्दा ठुलो भए पनि गुरु र शिष्यको नाताले मैले त भनेर सम्बोधन गरेँ, मलाई माफ गरिदेऊ। रण भनेको लडाइँ, शूर भनेको निडर। तेरो नाम जसले राखे पनि तेरो बुद्धि विवेकको अट्कलबाजी गरेर राखिएको रहेछ। नाम जुराउने व्यक्तिले पनि तेरो भविष्य जानेरै नाम जुराएको हुनुपर्छ। चातुर्वर्णम मया श्रेष्ठम गुण कर्म स्वभाव विभागशो रणसुरे, अर्थात् गुण कर्म र स्वभावको आधारमा जात बन्यो। स्वभावले कर्म तय गर्छ। त त आफैमा कर्म गर्ने मान्छे, विश्वकर्मा। विश्वकर्माले धरतीलाई आवश्यक पर्ने हात हतियारहरू निर्माण गर्नुभयो। त्यसैले त हामीले उहाँको पूजा गर्छौँ। हामी पनि उनैको सन्तान। तिमीहरू समाजमा बसेर काम गर्न थाल्यौ, कामीको उपमा दिइयो। कामी हेपिने शब्द होइन, कर्ममूलक शब्द हो। यदि मैले काम गरेँ भने म पनि कामी हो। ब्रह्म भनेको ज्ञान हो। ज्ञान बाँड्नेलाई ब्राह्मण भनिन्छ। तँलाई मेरो थर थाहा छ?
थाहा छैन गुरुवर।
मैले तँलाई ज्ञान बाँडेको छु, त्यसैले तेरो नजरमा म ब्राह्मण हो। म त एउटा साधु हुँ। न त मेरो घर छ, न त मेरो थर छ रणसुर। जसले राज्यका लागि सुरक्षा गर्छ त्यो क्षत्रिय हो। जसले समाजका लागि व्यापार गर्छ त्यो वैश्य हो। शूद्रको अर्थ सेवा हो। जसले सेवा गर्छ ऊ नै शूद्र हो। त्यसैले कोही ठुलो सानो दायाँ बायाँ कसरी भयो भन त रणसुरे? ज्ञान बुद्धि र विवेकले यो विभेद त हटाउन सकिन्छ। अज्ञानी जनको बीचबाट यसलाई निकाल्न त कठिन छ, तर असम्भव भने छैन रणसुरे। मलाई यो पानी दे त। Then, सङ्कोच मान्नु पर्दैन, दे न। मैले यो तैँले दिएको पानी खाएँ, न मेरो ज्ञान सकियो न म सानो भएँ। यो पानी शुद्ध छ, फोहोर छैन। फोहोर भनेको अशुद्ध हो, अज्ञान हो। त विश्वकर्माको छोरा शाकाहारी छस्, मांसाहारी भन्दा पनि बलवान छस्। बाघले घाँस खाँदैन, मासु खान्छ। तर हात्तीले घाँस मात्रै खान्छ, बाघभन्दा बलियो हुन्छ। संसारमा यस्ता कैयौँ ऋषिमुनिहरू छन् जसलाई समाजले उनीहरूको कुललाई सानो मानेको छ, तर उनीहरूको ज्ञानले गर्दा उनीहरूको कुल छायामा परेको छ। रणसुरे, भगवान हनुमान, ऋषि पराशर, वेदव्यास, मत्स्यगन्धा कुन कुलको हुनुहुन्थ्यो? ज्ञानको सागर, महासागर अहिले पनि हुनुहुन्छ रणसुरे। म बाध्य छु रणसुरे, यो अज्ञानी समाजमा बसेर तँलाई यसरी ज्ञान बाँडे भने यो समाजमा बाँच्न मुस्किल पर्छ। त्यसैले यो निर्जन स्थलमा ल्याएर तँलाई ज्ञान बाँडिरहेको छु। एक दिन यो समाज अवश्य बदलिनेछ, धैर्य गर। आजलाई यति नै।
पानी लिन जान्ला कि?
हजुर जेठेनी आमा।
ल त्यो गाडी माझेर टिलिक्क पारेर टल्काएर पानी लिएर आइज। फेरि गफ लडाएर उतै बस्ने चाहिँ होइन नि भुलेर। छिटो गरेर आउनु।
ए हस् हस् हुन्छ।
भुलेर नबस्नु नि, छिटो गरेर आइज है।
हस् हस्।
दुलै, ए दुलै, कहाँ गई दुलै?
हजुर बजी।
ए मकै, अनि तिमीले खाइनौ र?
हजुर म अहिले नखाने बजी। हजुर
मलाई अहिले भोक लागेको छैन, तिमी खाऊ खाऊ खाऊ,
नखाने?
खान्न म, खाऊ। साँच्ची तिमीले त्यो सतकलीले ल्याइदिए ओखती छैन, त्यो जडीबुटी ओखती के खाइराखी छेउ नि,
खाइरहेको छु बजी।
त्यो खान बन्द गर। मलाई त्यो ओखतीमा भरोसै लागेन। साँच्ची भन्नुपर्दाखेरि मलाई सतकलीमाथि नै शङ्का लाग्न थाल्यो। त्यो थरीका मुखिया छैनन् रजालीको बुहारी के हो, त्यसलाई पनि सतकलीले ओखती पुर्याएकी रहेछ। यसो त्यसको ओखती हेरेको, त्यसको ओखती र तिमीलाई दिए ओखती मलाई यसो फरक लाग्यो। त्यही भएर मलाई त्यो सतकलीमाथि नै शङ्का लाग्न थाल्यो। त्यही भएर त्यो औषधि बन्द गर।
सतकलीमाथि शङ्का लाग्यो?
साँच्ची त्यो सतकलीले दिए ओखतीको स्वाद कस्तो छ?
त्यो त असाध्यै नमिठो छ बजी।
रजालीको बुहारीलाई दिए ओखती त मिठो छ भन्थे त।
भनेपछि
हुन त मेरो बिष्टको छोरी हुन् भनेर माया देखाए झैँ गर्थे। मलाई त्यति बेलै चिसो पस्या थियो क्या। त्यसलाई कसैले अराएको छ कि उसैले आफैले केही नियतमा खोट गरेकी हो कि, हामीले त्यसको के बिगारिदिएका थियौँ र? ल भयो, तिमीले त्यसलाई के पनि नभन्नु, जे भन्नुपर्छ जे गर्नुपर्छ मै गर्छु।
खै बजी, म त यस्ता कुरा केही बुझ्दिनँ। अब आफ्नो माइत बाआमा पनि सोझै थिए, सोझै कुरा सिकाए। आफ्नै कर्मले हजुरहरूको जस्तो यस्तो कुलघरानमा डोरायो। कुलघरानको घरमा त कति धेरै जालझेल हुँदो रहेछ है बजी।
पिर नगर धुलै, यो कुरा पनि तिमीले बिस्तारै बुझ्दै जान्छौ। अहिलेलाई चाहिँ त्यो ओखती खान बन्द गरिहाल है।
हुन्छ बजी। हे ईश्वर, यो सब के भइरहेछ? मैले त के बुझ्नै सकिनँ।
ओइ कली, तिमीलाई के घरमा खान दिन्नन् क्या ठिकठाक?
तपाईँलाई नि दिन्नन् कि क्या मुखिया साहबले खाना? आफू चाहिँ खुबै मोटो छु भने जस्तो।
तिमी भन्दा त छु हो।
अँ खुबै। एकछिन बस्ने हो र?
होइन, रित्तो गाउरी बोकेर आउँदा नि थकिला हो र।
अब दिनभरि काम गरेकै हुन्छ, भेट भएको बेला यसो बसेर गफ गरौँ भनेको नि।
ल नि त, ल बस। सुन्न कली।
सुनि त रहेको छु नि, भन्नु न।
मुखिया साहबको डिट्ठाको घरमा कुरा हुन्छ कि हुन्न भन् त?
भयो नि, किन भन्ने हँ? कुरा सार्ने बानी छैन मेरो। कि मुखिया साहबले कुरा थुत्नु भन्नुभएको छ र?
त्यत्तिकै कुरा नबुझिकन सन्किन्छे कि तँलाई मैले कुरा लाउँछु जस्तो लाग्छ?
नत्र किन चासो लिएको हँ? नुनको सोझो गर्न जान्नुपर्छ, नत्र पाप लाग्छ। के किन अरू कुरा गरौँला सोचेको।
भन्दैछु सनक्क सन्किहाल्छु के। मैले त एक घरका मान्छे रिसाए पनि मनमा माया हुँदो रहेछ भनेर भन्न खोजेको पो त।
एउटै रगत भएपछि माया लाग्दैन त? नरे दाइले त झन् मुखिया साहबको कसैले कुरा काटेको सम्म रुचाउनुहुन्न।
तेरा नरे दाइले भन्दा मुखिया साहबले कति चिन्ता लिनुहुन्छ डिट्ठा परिवारको। तर आजकल अलि बढी चिन्ता लिएर हो कि रातभरि निदाउनुहुन्न, मध्यरातमा उठेर तमाखु बना अमाली भनेर भन्नुहुन्छ।
डिठेनी आमा पनि हुक्का तान्या तानै गर्नुहुन्छ। होइन अमेली दाई, धेरै सम्पत्ति भएपछि मान्छे दुखी हुन्छन् कि के के हो?
ठिक भनिस् कली, मलाई पनि त्यस्तै लाग्छ। अब हाम्रो त छँदा नि छैन, पिर पनि छैन। सुन्न, एउटा कुरा भन्छु नरिसा है। मुखिया साहबले तेरो र मेरो हिमपिम भएको त थाहा पाउनु भएको रहेछ नि।
डिठेनी आमाले थाहा पाइन् भने त मेरो त बासै उठ्छ नि फेरि।
के हो त उठी बास लाएर सँगै भइन्छ झन्। मुखिया साहबले भाउजूलाई दुःख हुन्छ कि भनेर हो, नत्र भने कलीलाई अमाली कान्छाको लागि घर भित्राइदिन्छु भनेर भनेको यिनै कानले सुनेको।
आ भो भो, अर्काले भनेर के गर्नु, आफू भित्र्याउने आँट छैन। ल जाऊँ, पानी पनि भरेर ल्याउनु पर्छ, अबेला हुन्छ पछि।
ल ल हिँड।
नरो न नरो, कति रुन्छेस् भनेको क्या छ? म ताक्छु मुढो, बन्चरो ताक्छ भुँडो भनेको यही हो खुर्मनिया। पिर गरेर के गर्छेस्? दुई चार हलको धुलो जोडिदिएकै थिए के अरे। गरी खान दुःख भयो छौडाहरूलाई, गएछन् मुगलान लाउरे बराजुको पछि लाएर। ठिकै छ। साँच्ची मैले तँलाई एउटा कुरा भन्नै बिर्सेको। मेरो माथि राखेको पुरानो भोटोको गोजीमा 7 मोहर पनि छैन भनेपछि बाटो खर्चको जो समेत गरेछन् साई बुवाहरूले।
बर बालकै छन्, के गरेर खालान्, कसो गर्लान्, कहाँ गएलान्, बिफालेर औरले टिप्यो भने नि छोरालाई।
मर्दैनन् तेरा छोराहरू, पिर नगर, मऱ्यो भने यत्रै सिद्धियो। अब त्यो हर्केको बिहे गरिदिउँला भन्दै थियो। एउटा जुम्री यो घरमा भित्राउन पाएको भए तँलाई पनि सजिलो हुन्थ्यो। छोड्दे यस्ता छौडाहरूको कुरा। अब कर्म वर्म गरेर भए पनि, खेताला हालेर भए पनि आफ्नो बारी चाहिँ रातो बनाउँला, चिन्ता नगर।
बरु छोराहरूलाई फर्काउन जान भने हुन्थ्यो बुढा।
ए कुरा गर्छस् त पनि, कहाँ जाने, कहाँ पुगे, कुन बाटो गए? बिहान झिसमिसेमा घाँस काट्न गएका ठेट्नाहरूले भाते बेलामा नआएपछि मलाई त्यही बेलामा भन्नुपर्छ पर्दैन त होइन? अहिले रात बिरात मेसोना बाटोसँग कहाँ जाउँ म, कसरी भेटौँ? तिग्रा बलिया भएका तेरा छोराहरू अहिलेसम्म भुल्के पुगिसके होला, भोलि बिहानसम्ममा त नौतुना पुग्छन्। हुन्थे चर्न गएका तेरा छोराहरू चरिसकेपछि फर्किन्छन्, पिर नगर। ल।
कठोर हुन्छ भन्थे बाउ, हो रहेछ। म त आमा हौँ नि, छोराहरूको सुर्ताले मर्ने भएँ म त। तिनीहरूलाई पकाएको आँटो अगिनामा खक्रक्क भएर बसेको छ, किम्ला लगाइरहेछन्, जिउ जाँगरै छैन, हात खुट्टा फतक्कै गलेर तिनीहरूलाई सम्झेर।
ए बाबा, पिर नगर न पिर नगर, कसरी सम्झाउँ म तँलाई? कम्पारामा जे लेखा हुन्छ नि त्यही हुन्छ क्या। जा त्यो आँटो तता, झोलजाल उमाल, तातो खाएर सुतम्ला। ल जा। खस बाहुनका हली बनाएर राखे भए दुःख थाहा हुन्थ्यो। पुल पुल्याएर राख्यो, बुद्धि सकाएर पस्यो मुगलान। क्या त मैले।
दाजी, भाउजूसँग के को गल्फती हो? भाउजू त रोइछिन्, के भएर भाउजूलाई?
अब ए बहिनीलाई चोकटले ल बसो बहिनी, बिना सित्तीमै पिर गर्छ क्या?
हेर नानी, बिहानै बिर्केर हर्के घाँस काट्न गएका पाण्डेका ढाक्रीहरूले पहेँली पौवा देखेका थिए अरे, लाउरी बराजुका पछि लाएर गएका अरे। ती बालका छोराले के गरेर खालान् त्यो मुङलाङमा?
अब मुङलाङ जाने मान्छेहरू नि अब बालाखा हुन्छन् भाउजू, ठुला भइसक्यो नि अब। धन्न गाउँलेहरूले देखे। पाँडेको नुन तेल लिनलाई रेशमीका बाउ छोरा गएका थिए बटोली, होइन र दाजी?
हो नि बहिनी, तिनीहरूले आएर तेरो भाउजूलाई खबर दिएछन्, त्यसपछि त रोएर धुन चक्र। मैले त सम्झाउनै सकिनँ, सम्झाइदिए है बहिनी।
बिना स्वादैको चिन्ताले त जिउ सुक्छ क्या। तिम्रा छोराहरू चर्न गएका, चरेर टन्न अगाउँछ तर फर्किन्छन्। ए दाजीलाई नि भोक लाग्यो होला, यति तातो बनाएर खुवाऊ, तिमी पनि खाऊ।
खोइ नानी, यतिसम्म त अघि न बालेकी नै छैन। खाए तिम्रा दाइले खालान् के, मलाई त खान मन पनि छैन।
होइन ए बहिनी, नखाएर हुन्छ भन् त, के भन्यो यसले? भोलिदेखि घाँस दाउरा मेलो पातो कसले गर्ने भन् त बहिनी।
हो नि भाउजू, यस बेलासम्म ऐनामा आगो पनि बालेकी छैनौ, अनि नखाएर ज्यान सुकाएर हुन्छ त भने। मैले त बिहानको रोटा थिएँ, तताएर मोइसँग खाएर आएँ। जाऊ गएर आगो बाल जाऊ, खाना पर्यो नि केही त।
होइन नि, के हेर्ने हो, बिहानको आँटो छ त्यही तताइदिन्छु अब दाइलाई। आफूलाई त छोराहरूको पिरले हात खुट्टा गलेर हात खुट्टै लागेको छैन, के गर्नु? ए
ए दाजी, यसरी पिर मानेर हुन्छ त? ऐना आगो त बाल्न पर्यो नि यस बेलासम्म आगो बाले के हो?
पिर त मलाई पनि नलागे होइन यार, अब के गर्ने, सम्झाउनै सकिनँ मैले। अब ठेट्नाहरूले पानी फेर्दे यार, अब अरू त केही थिएन मलाई, दुःख अलिक बढी हुने भयो।
आ मुलान गएर छोराहरू उतै भाँसिने होइन क्यारे, एकचोटि फर्केर आइहाल्छन् दाजी। हजुरले चाहिँ हरेस खानु भएन क्या दाजु।
अब केटाहरू भएको घर र केटाहरू नभएको घरमा आकाश जमिनै फरक हुन्छ नि, शून्य भइसक्यो अहिले नै। तैपनि मन बुझाउनु पर्यो, आफूले सोचे जस्तो हुँदो रहेछ यार, के गर्नु, के सोच्यो के भयो भने जस्तो भयो मलाई।
मलाई दुःख भयो गुरुवर।
जति दुःख भए पनि त्यो दुःख आफैले कमाएको दुःख हो मुखिया साहब। मनुष्यले तीन तरिकाबाट कमाउँछ। जुनी जुनी सयौं जुनीको कर्म सञ्चित हुन्छ। बाउ बाजेको सम्पत्तिको हकदार जस्तै सयौं वर्षसम्मको सञ्चित कर्म मनुष्यले यसै जुनीमा भोग्नुपर्छ। यसको हकवाला पनि स्वयं हुन्छ। यस्ता पापीले पनि कति आनन्द कति खुसीले जीवन बिताइरहेको छ भनेर भन्छन् नि, हो त्यो पनि सञ्चित कर्मको फल बोकिरहेको हो। जुन दिन उसको सञ्चित कर्म सकिन्छ नि, त्यस दिन उसले कुकुरले नपाउने दुःख पाउँछ। अनि मान्छेले कुरा काट्न थाल्छन्, कहाँको मान्छे कहाँ गयो भनेर।
अनि दोस्रो र तेस्रो कमाइ नि गुरुवर?
प्रारब्ध दोस्रो कमाइ हो मुखिया साहब। शेष कमाई पाप या पुण्य जसलाई भोग्नै पर्छ। जन्मसँगै आएको कर्म या कमाई हो यो, जसलाई धर्म या यज्ञले कटाउन सकिँदैन, भोग्नै पर्छ। मनुष्यले कतिपय यस्ता कर्म गरेको हुन्छ नि मुखिया साहब, जसलाई नभोगी धरै छैन। अर्को हो क्रिमाण कर्म, जो हामीले यो जन्ममा पाप या पुण्यको माध्यमले जम्मा गरिरहेका हुन्छौँ। प्रतिफल यो जुनीमा अथवा अरू कुनै जुनीमा त लिनै पर्छ। यो संसारमा त हामी दुःख भोग्न नै आएका हौँ, सुख भोग्न त पूर्ण रूपमा ईश्वरप्रति समर्पित हुनै पर्छ, योगमायालाई जित्नै पर्छ।
अमाले गुरुलाई दुध then.
गुरुवर, दुध लिनुहोस्।
मैले मात्रै लिने?
मलाई लिने मन छैन गुरुवर।
जस्तो अमाली तपाईँको न बाउपट्टिको न आमापट्टिको, तपाईँको छोराले जस्तै सेवा गरिरहेको छ। यसलाई पनि पुनर्जन्मको कमाई मान्छ शास्त्रले। हुन त तपाईँ पनि मैले नचिनेको नजानेको मान्छे होइन। बिचरा त्यो रणसुरेले पनि तपाईँलाई दिलो ज्यान दिएर सहयोग गरिरहेको छ। तर बिचराका छोराहरू पो।
के भएछ रणसुरेका छोराहरूलाई?
हुन त केही पनि भएको होइन, खै कुन चाहिँ लाउरेको पछाडि लागेर मुगलान पसेरे भन्ने सुनेको छु। रणसुरेको घरमा अब दुईजना मात्रै भए, कटालेले कटालेको काम गर्नै पर्यो। घर धान्न गाह्रो हुने भयो। यो पनि उसको भाग हो, भोग्नै पर्यो।
बिर्खे त इत्रीको थियो त, त्यो पनि गएछ।
त्यसले दिन खाएको छ, मान्छे देख्दा मात्रै सानो हो अमाली।
मुखिया साहब, अब म लागौँ कि?
गुरुवर, आज गुरुचेला यतै बसेर दुःख सुख भाँडौँ न। अँधेरी रात छ, कता पुल्ठो खोज्नु, कता दियालो खोज्नु। हजुरका उज्याला कुराले आनन्द लिने मन हो मलाई। चारै प्रहर रात त हो नि, कटिहाल्छ नि।
एउटा साधकले गृहस्थको घरमा रात कटाउन मिल्दैन मुखिया साहब।
माफ गर्नुहोला गुरुवर। त्यसो भए कुटीतिरै प्रस्थान गर्ने त?
हुन्छ, म अब कुटीतिरै प्रस्थान गर्छु मुखिया साहब।
हस् गुरुवर।
कल्याण अस्तु।
एउटा साधकको जीवन कस्तो छ? न कुनै जङ्गलका बाघ भालुसँग डर छ, न कुनै सम्पत्तिको लोभ छ, न कुनै तनाव छ, छ त केवल ज्ञान। गृहस्थ जीवनभन्दा त यस्तै जीवन पो राम्रो हो कि क्या हो अमाली?
हो मुखिया साहब,
तँलाई पनि त्यस्तो लाग्छ?
मलाई पनि त्यस्तै लाग्छ।
होइन, के भयो? किन कराएकै राँडहरू कस्तो सातो उडाइदियो।
के भयो? के गर्नु चिच्याइरहेको छौ? केही देखिया हो र?
धन्न खाएन बाघले, त्यो छुप्पै अगाडिबाट गयो त, उतै पँधेर जाने बाटोतिर गयो। अन्त कति डर लाग्यो नि।
साँच्चै भनेको नि, मेरो त सासै बन्द भयो नि। भगवान्, बाघले खायो भन्ने सोचेको, धन्न बाँचेछ।
हेर हेर, यिनीहरू के भएका हुन्? होइन, बाघ देखेर त हाइउइ पो गर्ने त, यसरी घरभित्र छिरेर नि बाघ भाग्छ त? होइन, गामका मान्छेहरू अरू पनि त गएका थिए होला पँधेरातिर। अब के गर्ने त? कि त पानी नै नखाई बस्नु पर्यो, कि त ऊ साँधी गइरहेसम्म पानी लिनको लागि जानु पर्यो।
के गर्नु त, डिठा साप अहिलेसम्म बाँचेका भए सबैका घर घरमा धारो पुग्थ्यो अहिले। अब बाघ भालुले चिथोरे पनि कोपरे पनि कि पानी नै नखानु पर्यो कि पँधेरा जानु पर्यो। यही त विडम्बना छ नि यो गाउँमा।
अब हुन त हाम्रो मावलाको हजुरबुवाले त्यो गाममा पानी टाढा छ भनेर हाम्रो बुवा हजुरसँग हजुरलाई बिहे नै गराइदिन खोज्नु भएको थिएन क्यारे, होइन त मुवा हजुर?
हो त, भएको कुरा त हो नि। अब उति बेला खेत खलिहान कति छ, पानी पँधेरो टाढा छ कि छैन, घाँस दाउरा गर्न जान कतिको टाढा पर्छ भनेर सबै कुरा बुझिवरी बल्ल छोरी दिने चलन थियो। अब तेरै लागि उहाँ दुलैको हात माग्न जाँदाखेरि पनि त यो कुरा उठ्याएको थियो नि, अन्त टाढा जानै परेन नि। ल ल, अब अलमल नगरिकन हाट्टाहुट्टो गर्दै पानी लिन जाऊ।
हस् बाजी, कहिले हिँड्छौँ? अनि हजुर पनि हिँड्नु न त अघि लाएर।
ल ल नरे, तैँ अघि लाएर जा, सँगै गएर पानी लिएर आऊ।
ल ल जुमा, हिँड अघि लाएर। कली तपाईँ नि हिँड्नु अघि लाएर।
नाइ, म त अघि मरिन जान्न, अघि नै धन्न बाटोमा मरेन, अगाडि हजुर नै जानुहोस्, म त जान्न।
यस्ता डर छेरुवाहरूले के गरी खान्छन् कुन्नी, मै अघि लाम्ला नि त। ल हिँड हिँड। ल आमा हजुर, हामी पुगेर आउँछौँ।
ल ल गर साथीले गएर आइज जा।
डर छेरुवाहरू, ल आऊ।
अब सानो काजीले अघि लागेपछि त बाघ पनि डराएको भएको छ।
ल ल, अबेर नगर्नु, छकाल भइसक्यो। के गर्नु, जङ्गली जनावरले पनि हैरानै पारिसक्यो। ऊ बेला मधेस झरौँ न भन्दाखेरि डिठाले मानेन, अहिले छोरा नातिको पालासम्म यस्तो दुःख छ।
बिर्खे ए हर्के, मकै खान आऊ।
म
मेरा छोराहरू त परदेश पो गयो, म के सुर भन्छु, यिनीहरूको सुर्ताले म मर्छु क्या। खाएका छन् कि भोकै छन् मेरा छोराहरू?
अरे किन सुर्ताउँछस् हे? तेरो ढाल देख्दा मलाई माया लाग्छ। हेर, आफ्नो मनलाई त सम्हाल्नु पर्छ नि।
हेर न बुढा, ओर्नी खालन वनमा जालन भनेर छोराहरूले मकै भुटेर ल्याइकिनी म के गर्नु?
त यसै गरेर सुर्ताइरहिस् भने नि एक दिन बौलाउँछस्, बुझिस्? त्यस्तो गर्नु हुँदैन त। कुरा बुझिस्? हेर, बुढाको बुढी, बुढीको बुढा, त्यसपछि भगवान्। कुरा बुझ। आइज, मकै लिएर आइज।
छोराहरू परदेश गएको त म त पुसुक्कै बिर्सिछु बुढा। यिनीहरूको पिरले म त रोगी बन्ने भए बुढा।
यसरी दुखी हुनुहुन्न, छट कुरा गर, हाँस्न पर्छ, रमाइलो गर्न पर्छ। अब उनीहरू पनि त काम गर्न गएका हुन्। अब हेर, तेरा दाँत फुस्केका छैन, मेरो दाँत पनि साबुतै छ। मजाले बसेर मुहीसँग मकै रङ कामला छोराहरूले खाए भन्ने सम्झेर भइगयो नि त। जा मै लिएर आइज। दुखी मात्रै भइरहन्छ। दुईटा भएका लाठे लाठे छोराहरू परदेश गँदा कुन चाहिँ बाबुलाई दुःख नहोला। म दुखी भएको यसलाई देखायो भने यो झन् विचलित हुन्छ। ए लिएन मै, ले ले।
ए बुढा, परदेशमा त विषालु विषालु सर्प हुन्छन् रे, अनि रेलले लगेको सातो पनि फर्किन्न भन्छन् सुनेछु। अनि मलाई त त्यो एकदम पिर लागिरहेछ, के गर्ने होला?
राम्रोसँग बस। हेर, म एउटा कुरा भनौँ तँलाई, पिर लियो भने पिरै बढ्दै जान्छ, खुसी लियो भने खुसी बढ्दै जान्छ। छोराहरू प्रगति गर्न गएका, दिएन प्रगति गर्न। तैँले चिन्ता लिएर हुन्छ, झन् उनीहरूलाई बाटो रोकिन्छ क्या। ल मकै र मै गुवामलाङ खान पर्छ। ल खा। हेर, अब तैँले विषालु सर्पले छोराहरूलाई टोक्छ भनिस्, तेरा छोराहरूलाई मात्रै टोक्छ त? ल भन् त, कुरा बुझ्नुपर्छ क्या। त्यत्रा तातेका ताती मान्छेले रेल चढ्छन् अनि सबैको सातो जान्छ भन्, अनि त्यो औलो हाम्रो छोरालाई मात्रै लाग्छ। चाहिने कुरा गर्नुपर्छ नि। यसरी मनमा मायाको कुटुरो पारेर बस्नुहुन्न के, मनलाई डढाउनु हुन्न के, खुसी हुनुपर्छ।
लौन मान्छेको जात कति निष्ठुरी हुन्छन् हेर न, गम गम खाएका। मेरो दाँत नभएर नखाएको हो र, यहाँबाट निलिन पर्यो नि। म त जसरी भए नि आमा हो नि।
त नखाने भइसक्यो नि त। ल मलाई भन, नखाएर प्राण धानिन्छ?
मलाई त खाने मनै छैन।
हेर खुर्मली, लाको खाएको आफ्नो हो, अरू भने त्यस्तै हो। अब तँ अहिले जसरी पिलपिलाइरहेछस् नि खान नसकेर, अहिले तेरा छोराहरू पनि तँलाई सम्झेर पिलपिलाइरहेछन् होला त? ल भन त, मलाई जवाब दे। यति ठुली भइसकिस्, यति पनि ज्ञान छैन तँलाई? माया गर्नुपर्छ, तर के कसरी माया गर्नुपर्छ त्यति त बुझ्नुपर्छ नि। अब त बुढी भइसकिस् त।
भन्न त म भन्छु नि खुर्मली, तैँले पिर नमान भनेर, तर के गर्नु, मैले पनि तँलाई नदेखाएको मात्र त हो नि। स्वास्नी मान्छेको अगाडि एउटा मर्द मान्छेले रुन नमिल्ने भएको कारणले तेरा अगाडि मैले आँसु देखाइनँ। मेरा आँसु सकिएर म नरोगेको हो र? हे भगवान।
ए बुढा, किन टोलाएको?
मकैको स्वाद लिइरहेको,
ढाँट्छौ मलाई, तिमीलाई पनि राई खुर्सानीले पोले जस्तै पोले छोराको पिरले, मैले नथाहा पाएर।
पुर्खाले बेहोरेका दुःख र व्यथा अगुल्टो पनि नठोसी बोल्ने छैन। यो कथा होइन, यो कथा होइन, यो कथा होइन। मान अपमान, मान सहेका अपमान, आलै छ घाउ कोट्याएकै छैन। यो कथा होइन, यो कथा होइन, यो कथा होइन, यो कथा होइन, यो कथा होइन।